दिएर यहाँ पानी नै धेरै भइसक्यो।
यहाँ कुनै भ्रष्टाचारको छोरा मरेका छैनन्, यहाँ कुनै गरिबको छोराहरू, धनीका चाहिँ मल्टिबिलियनियरका छोराहरू मरेका छैनन्, यहाँ कुनै नेताका छोराहरू मरेका छैनन्। एउटा गरिबले गाउँबाट चाहिँ पढ्नको लागि यहाँ पठाएको बच्चाहरूलाई, आफ्नो सन्तानहरूलाई चाहिँ एउटा सोसल मिडियाहरू बन्द गराउने, एउटा सानो इस्युले लिएर गएर यत्रो ठुलो बनाएर मान्छेलाई ड्याङ ड्याङ गोली हानेर मार्ने। गोली कहाँ हान्ने हो, कुन गोली हान्ने हो, कम्मरदेखि तल हान्ने हो कि घोडादेखि तल हान्ने हो कि टाउकोमा हान्ने हो, यो के हो? यो नालायक सरकारप्रति अब हामी बगर बगर छानेर हिँडेर रोडमा आगो लागि गरेर हुँदैन।
जेनजीले परिवर्तन भन्दाले पनि अब पछि अब जेनजीहरू भनेको चाहिँ अब हामी चाहिँ युज मात्रै हुने हो। जेनजीहरूले भनेको तपाईँको ज्यान गुमाउने मात्रै हो क्या। जेनजीहरूले ज्यान गुमाउने मात्रै हो। जेनजीहरूलाई युज गरेको छ, धेरैवटा पार्टीले युज गरेको छ। राजाको कतिवटा पार्टी छ भन्नु तपाईँ नै हो कि न भन्नु त?
केपी ओलीले नेपालको राजनैतिक इतिहासमा हिजो 8 तारिकको दिन नयाँ कोत पर्व मचाएका छन्। नेपालको इतिहासमै एकै पटक यति धेरै मान्छे जङ्गबहादुरले चलाएको कोत पर्व भन्दा पछि कहिले पनि मरेको थिएन।
हजुर,
अब यो रोकिँदैन। अब हामी बुढापाकाले साथ दिनुपर्छ। अब हामी बुढापाकाले साथ दिन्छौँ यसमा। अब हामी कुनै कोही घरै बस्दैनौँ। जुन दिनसम्म हाम्रो घर छोरा नाति मरे, हजुर हाम्रो छोरा नाति मरे, निहत्या मान्छे, यस्तो निहत्या मान्छे लिएर आएर मारो।
एम्बुलेन्सलाई रोक्ने प्रयास भइरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ। दर्शकबिन, यतिखेर हामी माछा पोखरीमा छौँ।
बोल हो, सुरु गरेर बोल न। अहिले त ताजा अवस्था यस्तो छ कर्फ्यू।
अहिलेको तत्कालै अवस्था भनेको यहाँ विभिन्न कुराहरू सुनिँदै थियो, काहीँ कर्फ्यू लागेको छ, काहीँ केही भएको छ, हिँड्न दिएको छैन भन्ने कुराहरू थियो र हामी यो माछा पोखरीबाट चाहिँ हामी रिपोर्ट गरिरहेको छौँ। देख्न सक्नुहुन्छ यहाँ गाडीहरू पनि चलिरहेको अवस्था छ, मोटरसाइकलहरू पनि चलिरहेछ, यात्रुहरू पनि हिँडिराख्नु भएको छ भनेदेखि सामान्य अवस्था रहेको छ भने विभिन्न ठाउँबाट नेपालका 77 जिल्लाबाट चाहिँ हिजो भएको आन्दोलनमा जुन तरिकाले एउटा युवाहरूले आफ्नो ज्यान गुमाउनु भयो, उहाँहरूको एउटा श्रद्धा सुमनको लागि भए पनि, उहाँहरूको आत्मा सन्तुष्टिको लागि भए पनि 77 जिल्लाबाट यो सरकारले गरेको व्यथिति विसङ्गतिका विरुद्धमा र यो भ्रष्टाचारका विरुद्धमा 77 जिल्लाबाट यतिखेर आन्दोलनहरू उठिरहेको छ। आन्दोलनहरू चाहिँ निरन्तर रूपमा चलिरहेको छ। अघि भर्खरै
तपाईँले एउटा ठुलो झुन्ड देख्न सक्नुहुन्छ दर्शकवृन्द, त्यहाँनिर के भइरहेको छ, जताततै आन्दोलनको माहौल चर्किरहेको छ, अवस्था सामान्य छैन, फाटफुट मात्रै यहाँ चाहिँ देख्न सकिन्छ। यातायातका साधनहरू भने अगाडि तपाईँले देख्न सक्नुहुन्छ ठुलो भिडमा आन्दोलनकारी भनौँ अथवा जेनजी समर्थकहरूको ठुलो चाहिँ यहाँनिर भिड रहेको छ।
यतिखेर हामी यो गङ्गबु एरियामा छौँ। गङ्गबु एरियामा चाहिँ यहाँ ठुलो भिडभाड रहेको देख्न सकिन्छ। दर्शकबिन,
यहाँभित्र पनि भिड डह्रो छ।
यो आन्दोलनले नै यति साह्रो भिड भएको छ भने देख्न सक्नुहुन्छ दर्शकबिन।
62-63को होइन लोकनाथजी, 62-63को जनआन्दोलनको झल्को दिने आन्दोलन भइरहेछ होइन।
हो,
र हेर्नुहोस् तपाईँले रोडतिर देख्न सक्नुहुन्छ, यसरी टोल टोलबाट चाहिँ मान्छे उभिरहेका छन्, सटरहरू
पारिपट्टि नै जान पाए राम्रो हो त, उता पारिपट्टि छेर्नु पाए राम्रो हो। यतिखेर गाउँ गाउँबाट ठाउँ ठाउँबाट,
छ त सबै
गाउँ गाउँबाट ठाउँ ठाउँबाट चाहिँ यतिखेर देख्न सक्नुहुन्छ युवाहरू जागिसकेका छन् सरकार विरुद्धमा। देख्न सक्नुहुन्छ हामी यतिखेर यो गङ्गबुमा छौँ। नारा, विभिन्न किसिमका नारा लागिरहेको अवस्था पनि देख्न सकिन्छ। केपी चोर देश छोड भन्ने चाहिँ एउटा नाराहरू पनि सुन्न सकिन्छ भने युवाहरूको बाक्लो सङ्गठन पनि त्यहाँ देख्न सकिन्छ। दर्शकबिन, ऊ यहाँबाट जाउँ न त।
पाइन्छ। ल म चलाउँछु, तिमी खिच्छौ त।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर हामी यो गङ्गबु एरियामा छौँ। एकछिन रोक्नु त हान्नु। यतिखेर देख्न सक्नुहुन्छ बाक्लो अवस्थामा चाहिँ गङ्गबु एरियामा चाहिँ विभिन्न किसिमले केपी चोर देश छोड भन्ने नारासहित उहाँहरू अगाडि बढिराख्नु भएको छ। जुन तरिकाले हिजो राज्य पक्षबाट चाहिँ एउटा जुन तरिकाले राज्य पक्षबाट अन्याय अत्याचार भएर चाहिँ हाम्रा देशका विभिन्न भाइ बहिनीहरूले चाहिँ एउटा ज्यान गुमाउनु भएको छ, उहाँहरूको आधारमा उहाँहरूले गरिराख्नु भएको छ। दर्शकवृन्द, यतिखेर हामी यो गङ्गबु एरियामा छौँ। देख्नुहुन्छ त्यहाँ टायरको लागि, टायर बाल्नको लागि उहाँहरू अगाडि बढिराख्नु भएको अवस्था पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरू एकदम आक्रोशित हुनुहुन्छ जुन तरिकाले हिजो चाहिँ
मिडियाको साला देशमा चाहिँ यत्रो भ्रष्टाचार भइरहेछ, एकजना व्यक्ति बोल्न पाउँदैन। जे विद्यार्थी त्यो जुन आदेश दिनेको आदेश जुन दिएको थियो नि, त्यसको बच्चा बच्ची छैन, माया छैन, गाउँबाट आयो होला, पढ्यो होला बिचरा होइन, उसको फ्यामिली होइन सर। मिडिया थ्रु देशभरि फैलाउनु, देशको हरेक जनताहरू इन्डिया नेपाल जति देशमा हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ देशको लागि यति सच्चा माया छ भने क्यामेरा रिमाइन्ड गर्नु त कतिजना मान्छेले यहाँ हेरेर भिडियो बनाएर बसेका छन्। खै छ देशको एकता, कहाँ छ हरियो देशको एकता? यही हो देशको एकता? खै मागेको माग जुन नाबालिका हिजो मरेका छन् नि, बालबच्चा जुन मरेका छन् नि, उनको घरमा आज चिड्को परेको छ। माग एउटा नेपालको नागरिक हो, त्यो बच्चा भए पनि उसको जन्म दर्ता त होला नि, छैन। तर त्यो अनुसार भोलिको दिन माग पुरा भएन भने नेपाल सरकार होसियार, लुट्न पाउँदैनस् नेपालमा, अरूमा छुट्छ नेपालमा छुट्दैन। यता
म यति भन्छु, हामी सर बर्दियाबाट आएको छौँ, बर्दियाबाट आएको छौँ। यस्तो हुनु भएन नि त, यो हत्या त लास्ट अगाडि गाह्रो हो नि त सर। हामी छोड्दैनौँ यो केपीलाई, हामी छोड्दै छोड्दैनौँ सर, के कारणले पनि।
हस्, धन्यवाद। त्यतिखेर देख्न सक्नुहुन्छ विभिन्न तरिकाले आक्रोशित हुनुभएको छ, उहाँहरूलाई देख्न सकिन्छ। विभिन्न नाराबाजी सहित उहाँहरू अगाडि बढिराख्नु भएको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। हामी यतिखेर गङ्गबु एरियामा छौँ। नेपालका 77 जिल्लाबाट उपस्थित हुनुभएको छ, बर्दियाबाट पनि आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ अन्याय अत्याचार विरुद्धको यो एउटा लडाइँ भनेको 2062-63 को जनआन्दोलन जस्तै रहेको छ, देख्न सक्नुहुन्छ। यो आन्दोलन यत्तिकै चर्किएको छैन दर्शकवृन्द। 40,000मा विद्यार्थी मार्छौ, नेता मारेको कति लिन्छौ भनेर जेनजी why यतिखेर निस्किसक्नु भएको छ। यहाँ पानी वितरण पनि भइरहेको देख्न सकिन्छ दर्शकवृन्द।
उहाँले यो अवस्थामा सहयोग गर्नुभएको छ, उहाँको परिचय लिनु।
कसले दिने?
उहाँ पानी ल्याउने जसले सहयोग गर्नुभयो उहाँको परिचय
उहाँको परिचय लिनु है,
हुन्छ हुन्छ, लिनु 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 लिनु।
लिनु है, दाइको परिचय लिनु।
म जयराम खड्का हो, यहाँ पानीको लागि हेल्प गरिरहेको छु है। यो हाम्रो नेपालको
जसरी यहाँ आन्दोलन भइरहेको छ, जुन तरिकाले सरकारले यो अन्याय गरिरहेको,
सरकारले एकदम अन्याय गरिरहेको छ, सरकार एकदम खतम छ, सरकार बिग्री छ।
सकेसम्म सरकारले चाहिँ हामीले यो भगाउने चाहना हो, सकेसम्म देशमा चाहिँ नगर्छौँ धारणा हो होइन। हामी चाहिँ यो पानीको आन्दोलन गरिरहेको छौँ।
यो जुन
अरूभन्दा विद्यार्थीहरूलाई चाहिँ एकदम उ गरेको, विद्यार्थीहरूले सरकारले मार्न पाइँदैन, सरकारको एकदम कमजोर हो।
यो हजुरको व्यक्तिगत खर्चबाट कि कुनै संस्थाबाट हो?
सरकारले यहाँ सकेसम्म भगाउने भनेको हाम्रो चाहना है।
सुन्नु न, यो हजुरले व्यक्तिगत खर्चबाट गर्नुभएको संस्थाबाट के छ यो पानी वितरण गरिरहनु भएको छ?
व्यक्तिगत तर्फबाट गरिराख्नु भएको छ
हजुर एकदम राम्रो भइरहेको छ, पानी बाँडिरहेको छ होइन।
ल धन्यवाद, धन्यवाद।
जयराम खड्का सर। हजुर ल सर ल।
जयराम खड्का। दर्शकबिन देख्न सक्नुहुन्छ यतिखेर हामी
यहाँ कुनै भ्रष्टाचारको छोरा मरेका छैनन्, यहाँ कुनै गरिबको छोराहरू, धनीका चाहिँ मल्टिबिलियनरका छोराहरू मरेका छैनन्, यहाँ कुनै नेताका छोराहरू मरेका छैनन्। एउटा गरिबले गाउँबाट चाहिँ पढ्नको लागि यहाँ पठाएको बच्चाहरूलाई, आफ्नो सन्तानहरूलाई चाहिँ एउटा सोसल मिडियाहरू बन्द गराउने, एउटा सानो इस्युले लिएर गएर यत्रो ठुलो बनाएर मान्छेलाई ड्याङ ड्याङ गोली हानेर मार्ने। गोली कहाँ हान्ने हो? कुन गोली हान्ने हो? कम्मरदेखि तल हान्ने हो कि घोडादेखि तल हान्ने हो कि टाउकोमा हान्ने हो? यो के हो? यो नालायक सरकारप्रति अब हामी बगर बगर छानेर हिँडेर रोडमा आगो लागि गरेर हुँदैन। नेताहरूको, यो चोरहरूको घर हेरेर, ठेगाना हेरेर यिनीहरूलाई अब आगो लागि गर्नुपर्छ। यो हाम्रो अन्तिम कुरा हो। हाम्रो यो अन्तिम कुरा हो। हाम्रो यो अन्तिम कुरा हो। हाम्रो यो अन्तिम कुरा हो। यहाँ गरिबका छोराहरू मरेका छन्, कुनै धनी भ्रष्टाचारका छोरा मरेका छैनन्। यहाँ यो नेपाल अब हामीले बनाउनुपर्छ, अब सुन्दर नेपाल बनाउनुपर्छ। यो अन्तिम लडाइँ हो। यो समय भनेको अब युवाहरू मात्रै लड्ने होइन। जति जति उमेरको हुनुहुन्छ, जति जति एजको हुनुहुन्छ, जसले जसरी सक्नुहुन्छ त्यसरी लड्ने हो। अब यो भनेको अन्तिम लडाइँ हो। यसलाई अब हामी छोड्दैनौँ। यो बगेको हिजो एकछिन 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 यो एकछिन यो हिजो बगेको रगत, यो हिजो बगेको बच्चाहरूको रगतले यिनीहरूको नाम मेटाउने हो। यो अब हाम्रो अन्तिम लडाइँ हो। हामी हट्दैनौँ, पछाडि हट्दैनौँ, पछाडि हट्दैनौँ, अब पछाडि हट्दैनौँ। अब यही रगतले पखाल्छौँ हामी। अब यही रगतले पखाल्छौँ हामी। अब
यसको विरुद्धमा जानको निम्ति कसैले घुसपेट गर्नु भएन। यदि कसैले घुसपेट गरेर स्वार्थको यहाँ आउँछ भने उसको विरुद्धमा हामी अगाडि बढ्नुपर्छ।
यो रगतले पखाल्छौँ हामी।
हामीले चाहेको नेपालको समृद्धि हो, भ्रष्टाचार मुक्त हो, भ्रष्टाचार राम्रो हुनु भएन, सुशासन हुनु पर्यो।
यो एउटा चाहिँ अब यसरी हुँदैन, अब सधैँ यसरी
सुशासन समाजलाई अगाडि बढाउनको निम्ति हामी यहाँ आएको। त्यसकारण कुनै पार्टी दल राजनीति आएर यहाँ कसैले घुसपेट गर्छ भने त्यसको विरुद्धमा हामी अगाडि बढ्नुपर्छ भन्दै म यो तपाईँलाई भन्न चाहन्छु। सर, यो आजको परिणाम सरकारी संरचना टुटिराखेको छ।
अब यसरी छोड्ने होइन यिनीहरूलाई। अब यिनीहरूलाई घिसारेर ल्याएर बाँध्ने हो, यहाँ घिसारेर ल्याउने हो।
सरकारी संरचना टुट्नुमा हामीले दुःख छ, दुखी छौँ। तर यो अवस्था किन आयो, यो अवस्था किन आयो, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही भन्न म चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
अब यो 84 कुर्ने बेला होइन, यो 84 कुर्ने बेला होइन, 84को बाटो हेर्ने बेला होइन है। अब भनेको यो समय भनेको 84 कुर्ने बेला होइन। सबैले साथ दिएर यिनीहरूलाई भोलि लखेट्ने हो। यो देशमा पनि त्यस्तै नियम चाहिएको छ, त्यस्तै सुन्दर शान्त नेपाल चाहिएको छ, त्यस्तै नेपालको खोजीमा छन् सबैजना। अब त्यसरी छोडिँदैन। केपी चोर, केपी चोर, केपी चोर, केपी तेरो
केपी ओलीले नेपालको राजनीतिक इतिहासमा हिजो 8 तारिकको दिन नयाँ कोत पर्व मचाएका छन्। नेपालको इतिहासमै एकैपटक यति धेरै मान्छे जङ्गबहादुरले चलाएको कोत पर्व भन्दा पछि कहिले पनि मरेको थिएन। हामीले तिरेको करले किनेको गोली हाम्रा छोराछोरीहरूलाई हानिएको छ। हामी केपी ओलीलाई हाम्रा भाइ छोराको त्यो रगतले बदला लिनेछ। केपी ओलीले चाहिँ तपाईँको सुखले शान्तिले बस्न पाउने छैनन्। आज हाम्रो कुनै पनि माग छैन, नेपाली जनताको माग। हाम्रा 28 वर्षसम्मका छोरा भाइ पुस्ताहरू केवल यो देशमा भ्रष्टाचार गर्न पाइँदैन भनेर हिजो सडकमा उत्रेका हुन्। हामीलाई कुनै सरकारसँगको सम्बन्ध थिएन। केवल भ्रष्टाचार गर्न पाइँदैन भन्दाखेरि हाम्रा भाइहरूले मर्न पर्यो हिजो, त्यसको बदला हामी लिनेछौँ। नेपाली जनताहरूले यसको बदला लिनेछन्। हामीलाई कुनै सरकारसँग सम्बन्धित होइन, कुनै दलसँग सम्बन्धित कुरा होइन। भ्रष्टाचार गर्न पाइँदैन, सुशासन दे देशमा र नेपालीहरूलाई 12 कक्षा पास गरेपछि हातमा पासपोर्ट होइन, यहीँ रोजगारी दिए सरकार भन्दाखेरि 20 जना हाम्रा भाइहरूले हिजो मर्न पर्यो। केपी ओलीले नेपालको राजनीतिक इतिहासमै फेरि भन्छु नयाँ कोत पर्व मचाएका छन्। यो अधिनायकवादी चिन्तन बोकेर हिँडेका केपी ओली अब धेरै समयसम्म टिक्ने छैनन्। कुरा सरकार परिवर्तनको मात्रै पनि होइन, गृहमन्त्री परिवर्तनको पनि मात्र होइन, हिजो मरेका 20 जना भाइहरूले न्याय पाउनुपर्छ।
तर जुन तरिकाले
कुरा त्यो भाइहरूको न्यायको कुरा हो, कुरा व्यक्तिगत कुरा होइन। जबसम्म हामीले भन्छौँ केपी ओली, रमेश लेखक, नेपाल सरकारका आइजिबीलाई व्यक्ति हत्याको आरोपमा काठमाडौँको सिडिओ सहितलाई व्यक्ति हत्याको आरोपमा ज्यानमारा मुद्दा चलाउनु पर्छ। व्यक्ति हत्याको आरोपमा ज्यानमारा मुद्दा चलाउनु पर्छ। यदि नेपालमा व्यक्ति हत्याको आरोपमा ज्यानमारा मुद्दा चलाइएन भने यसको विरुद्धमा हामी युवाहरू अन्तर्राष्ट्रिय अदालतसम्म जानेछौँ। अन्तर्राष्ट्रिय अदालतमा गएर पनि हाम्रा हिजो मरेका भाइहरूलाई हामी न्याय दिनेछौँ। हिजो 20 जना आमाहरूको काख रित्तिएको छ। नेपाल आमालाई हँसाउँछु भनेर युवा भाइहरू सडकमा उत्रिँदाखेरि 20औं जना आमाको काख रित्तिएको छ। ती सबै आमाहरूलाई न्याय दिनुपर्छ, ती मरेका भाइहरूलाई न्याय दिनुपर्छ। त्यो रगत यसै पखालिनेवाला छैन।
तर यहाँनिर त तपाईँको 20 जनालाई रात एक एकजना बराबर राहत दिन्छु भनिरहेको थियो सरकारले, तर जनताले राहत होइन एक खुन बराबर एक खुन नै हुनु।
सही कुरा हो, राहत दिने होइन, राहत दिने होइन, जनताको जनता भएर सोच्नुपर्छ। केपी ओली तयार छ उसको छोरालाई मार्ने, उसलाई राहत दिने? केपी ओली तयार छ? गृहमन्त्री रमेश लेखक त्यसको सन्तान छ कि छैन? त्यसलाई हामी मार्छौँ, त्यसलाई नेपाली जनताले मार्छन् अनि बदलामा राहत दिन्छन्। त्यो तयार छ? त्यो तयार छ?
इतिहासमै पहिलोचोटि जेन जी युवाहरूले रचेको संसद हलभित्रै गएर, संसद भवनभित्रै गएर जुन आन्दोलन गर्यो, तोडफोड गर्यो, यो इतिहासकै पहिलोचोटि हो। र अब यो सडकमा मात्रै होइन, नेताका घर घरमा गएर चाहिँ नेता थुत्तै हान्दै गर्नुपर्छ भन्ने एउटा।
हेर्नुहोस्, युवा भनेको संसार बदल्छन्, युवाहरूले संसार बदल्छन्। विश्वमा जति पनि नयाँ कुराहरू बदलिएको छ ती सबै नै युवाहरूले बदलेका छन्। हाम्रा 28 वर्ष मुनिका भाइहरूलाई जसरी यो हत्यारा सरकारले हिजो मारेको छ, यो मुलुक परिवर्तनको निमित्त भएको यो भाइहरूको रगत खेर जाने छैन। केपी ओलीले यो भाइहरूको रगत खेर जाने छैन। केपी ओलीले बालुवाटारमा शान्तिले बस्न पाउने छैनन्। शेरबहादुर देउवाले बुढानीलकण्ठमा शान्तिले बाँच्न पाउने छैनन्। तपाईँहरूले याद गर्नु पर्यो, सारा साथीहरूले याद गर्नु पर्यो, यो भाइको जीवन यसरी कालो मोलो लगाएर बस्ने, शेरबहादुर देउवाको छोराको काम के छ आलिसान भएर बस्ने? यो मेहनत गरेर बस्ने भाइले आफूलाई खान नपुग्ने, कमाउन नपुग्ने शेरबहादुर देउवाको छोराको आम्दानीको स्रोत के? यो आवाज हामीले उठाउन नपाउने, यो हामीले भन्न नपाउने। 5 तारे होटल रिजर्भ गरेर बस्ने शेरबहादुर छोराको औकात के? उसको काम के? हामी जीवनभर काम र मेहनत गर्दाखेरि हाम्रो दैनिकी खस्केर जाने, यी भ्रष्टाचारीहरूको दैनिकी उठेर जाने, यो कसरी सम्भावना हुन्छ? हाम्रा छोराहरूले मुलुक बनाऊ, मुलुकको न्याय होस् भन्दाखेरि मर्न पर्ने, शेरबहादुरको छोराहरूले आलिसान जीवन बिताउन पाउनु पर्ने, यो कसरी हुन्छ? गृहमन्त्रीका छोराहरू संसारका सुख सुविधा प्रयोग गर्ने, हाम्रा छोराहरू खाडीमा जान पर्ने, यो कसरी सम्भव छ? हामीले भनेका छौँ बालुवाटार र सिंहदरबारमा आगो लाग्छ, बालुवाटार र सिंहदरबारमा आगो लाग्छ।
लाउनै पर्छ। यो भ्रष्टाचार, अन्याय, अत्याचार र व्यथितिको विरुद्ध जेएनजीले उठाएका यी मागहरूप्रति सरकार यति निर्दयी भएर इतिहासमै पहिलोचोटि 19-19 जना हाम्रा विद्यार्थी भाइ बहिनीहरूको हत्या गरेको छ यो सरकारले आफ्ना भिजिलान्तेहरूलाई घुसपेट गराएर। अब यसको मूल्य केपी ओलीले नराम्रोसँग चुकाउनु पर्नेछ र आम राष्ट्रवादी युवा साथी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सडकमा उत्रिएर यो सरकारको निर्दयी कदम विरुद्ध तपाईँहरू पनि निक्लिनुहोस् भनेर म भन्न चाहन्छु। त्यसै गरी व्यापारी, व्यवसायी र समाजसेवी आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो अन्याय अत्याचारको विरुद्धमा तपाईँहरू सडकमा आइदिनुहोस् भन्नको निम्ति म आह्वान गर्न चाहन्छु। हस् त, धन्यवाद।
रक्तदान भइरहेको छ भने यता ताली बजाएर सपोर्ट पनि भइरहेको छ। आन्दोलनलाई स्वागत गरिरहेका छन् दर्शकवृन्द।
लोकनाथ सर, तपाईँले देखाउनु होला यता ताली बजाएर आन्दोलनलाई स्वागत गरेको अवस्था छ। व्यापक भिडभाड छ दर्शकबिन, बाटो भरिएको छ यति बेला। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ ल हेर्नुहोस्, व्यापक भिड रहेको छ। काठमाडौँ तातेको छ, काठमाडौँ उर्लेको छ। दर्शकबिन, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ?
यो पक्रिनु त दाइ, पक्रिनु त।
एम्बुलेन्सलाई बाटो छोडिएको छ यति बेला, एम्बुलेन्सलाई बाटो छोडिएको छ।
ओ बुढा, यी बुढा आइपुगेछन् त यहाँ।
चर्को रूपमा चाहिँ यहाँ आन्दोलन भए
प्रहरी चौकीमाथि चाहिँ हात हलाल होला जस्तो चाहिँ अवस्था देखिएको छ दर्शकबिन। त्यहाँनिर यी यहाँ आन्दोलनकारीहरू पानी फालिसकेका छन् भने ल तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ प्रहरी चौकी, प्रहरी कन्ट्रोल यो वसुन्धरा चौक यतापट्टि हो। आक्रोशित भइसकेका छन् युवाहरू भने कति युवाले चाहिँ
अगाडि जाउँ।
ढुङ्गामुढा नगर्न चाहिँ आन्दोलनलाई ढुङ्गामुढा नगर्नको लागि पनि आग्रह गरिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ यहाँ जे पनि हुनसक्छ। यहाँ बोतलहरू फालिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर ऊ आउने प्रहरीलाई चाहिँ यताबाट ढुङ्गामुढा हुने अवस्था देखिएको छ भने पानीका बोतलहरूले प्रहार गरिएको छ प्रहरीलाई। प्रहरीहरू भाग्ने भित्र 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 गइसकेको अवस्था छ। उता देखाऊ है भाइ, ऊ प्रहरीलाई चाहिँ ऊ पुरा फालेको अवस्था छ। तपाईँले यो दृश्य कहाँबाट हेर्दै हुनुहुन्छ? यसरी चाहिँ ढुङ्गामुढा हुन खोजिरहेको अवस्था छ। हिजो हाम्रो भाइ बहिनी मारिस भनेर यसरी युवाहरू आक्रोशित भएको अवस्था छ। प्रहरीलाई बाहिर निस्कन पनि आग्रह गरिरहेको अवस्था छ। ढुङ्गा हानिएको छ भने प्रहरीहरू भित्र चाहिँ गइसकेको अवस्था छ। ढुङ्गा प्रहार भएको अवस्था छ। यहाँनिर प्रहरीहरूलाई सुरक्षित स्थानमा बसेको अवस्था छ।
यो राखिदिनु।
ढुङ्गा चाहिँ कति पानी पानी भयो। भिड चाहिँ उत्तेजित, धन्नै सानो कुराले भिड चाहिँ उत्तेजित भएको छैन। यहाँनिर ढुङ्गा प्रहार चाहिँ भइरहेको छ। यो यसलाई थोरै उ गरौँ त, तिलिङ्गेश्वर भनेको छ यो ठाउँको त्यो प्रहरी पोस्टको पनि फोटो खिच्नु होला। यता एम्बुलेन्स आइरहेको छ भने त्यहाँ निहुवा झार्ने काम पनि भइरहेको छ। आन्दोलनकारी आएका छन्। प्रधानमन्त्रीको रिस अहिले सुरक्षाकर्मीमाथि परिरहेको छ। दर्शकबिन, हामी यो प्रहरी प्रभाग तिलिङ्गेटार काठमाडौँमा छौँ। प्रहरी कन्ट्रोल तिलिङ्गेटार भनेको यो वसुन्धराभन्दा थोरै नजिकै छ भने यो भिड पनि, यो भिड यसलाई वसुन्धरा चौकी पनि भन्छ होइन, भने यो भिड चाहिँ यही पाराले उत्तेजित भएको खण्डमा अगाडि अप्रिय घटना पनि घट्न सक्ने हाम्रो अनुमान पनि रहेको छ।
वसुन्धरा चौकी हो,
दर्शकबिन, भिड अगाडि बढिसकेको छ।
जाउँ जाउँ।
त्यहाँ के उसको नै खिच्ने हो र रक्तदानको एउटा हानिदिउँ न त होइन, खुसी हुन्छन्। के के हो,
हुन्छ दाइ।
एउटा दुईवटा फोटो हाल्न पाइ।
दर्शकबिन, यतिखेर देख्न सक्नुहुन्छ यो गोङ्गबु छेउमा, गोङ्गबु चोकमा टायर बालेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। हिजो भएको जुन तरिकाले राज्यले एउटा विद्यार्थीमाथि जुन तरिकाको दहन गर्यो त्यसको विरुद्धमा यतिखेर जेनजी जेठ मात्रै होइन, जेनजी वाई पनि यतिखेर संलग्न भएर संयुक्त रूपमा आन्दोलन भइरहेको छ। यसो झल्को आउँछ 2062-63 को। दर्शकबिन, यतिखेर देख्न सक्नुहुन्छ, सिधै रूपमा देख्न सक्नुहुन्छ अगाडिपट्टि विभिन्न ठाउँमा चाहिँ टायर बालेको छ भने वातावरण यतिखेर धेरै प्रदूषण भइरहेको अवस्था छ र त्यो टायरले आफूलाई असर पार्छ भन्ने पनि नसम्झिकन एउटा विद्यार्थी भाइ बहिनीहरूमाथि भएको अन्याय अत्याचारको विरुद्धमा नेपाली जनता चोक चोकबाट निस्केका छन्, ठाउँ ठाउँबाट निस्केका छन्, घर घरबाट निस्केका छन्।
घर घरबाट निस्केका छन्।
देख्न सक्नुहुन्छ विभिन्न नाराबाजी सहित यतिखेर गोङ्गबु चोक यो अन्धकारमय, यो धुवाले अन्धकार बनाइरहेको अवस्था पनि छ। देख्न सक्नुहुन्छ विभिन्न नाराबाजी चलिरहेको छ, विभिन्न नाराबाजी भइरहेको छ, ढुङ्गा मुढा हानाहान पनि चलिरहेको छ।
प्रहरी बस्ने ठाउँमै आगो बालेको अवस्था छ। ल त्यो पनि भनिदिनुहोस् त लोकनाथजी, प्रहरी यसो झरेर लिनुहोस्।
यतिखेर यो प्रहरी बुथ पनि यहाँ जलाइरहेको अवस्था। यतिखेर यो प्रहरी बुथ विभिन्न हानाहान भइरहेको अवस्था तपाईँ हामीले देख्न सक्छौँ। यहाँ आगोलागी पनि भइरहेको अवस्था छ।
विभिन्न आगलागी भएको
पानी दिएर यहाँ पानी नै धेरै भइसक्यो।
यतिखेर यो प्रहरी बस्ने, यो ट्राफिक बस्ने एउटा सडकको यो बुथ भत्काइरहेको अवस्था छ भने सोच्न सक्नुहुन्छ जनता कतिका आक्रोशित छन् र जनता कति आक्रोशमा आएका छन् भन्ने कुरा तपाईँले सोच्न पनि सक्नुहुन्न। दर्शकबिन देख्न सक्नुहुन्छ धुवाले एकदम असर गरिरहेको छ। हामी यतिखेर यो सिटी स्क्वायरको जस्ट अगाडिपट्टि छौँ।
छ क्या मेरो।
यतिखेर हामी सिटी स्क्वायरको अगाडिपट्टि छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ जुन तरिकाले एउटा राज्यले जुन तरिकाले विद्यार्थीहरूको एउटा साना साना भाइ बहिनीहरूको जुन तरिकाले विभत्स हत्या गरेको छ, यो हत्याको बावजुद यतिखेर देख्न सक्नुहुन्छ जनता एकदमै आक्रोशित भएको अवस्था छ। जनता एकदमै आक्रोशित अवस्थामा छन्, आक्रोशमा आएका छन्। यहाँ मात्रै होइन दर्शकबिन, नेपालको 77 जिल्लाको 77 ठाउँबाट विभिन्न तरिकाले विभिन्न चोक चोकबाट, गाउँ गाउँबाट, ठाउँ ठाउँबाट यतिखेर जनता निस्किसकेका छन् र नेताहरूको भागाभाग भइरहेको छ भने भर्खरै मात्रै हामीलाई सूचना प्रदान भएअनुसार अहिले भर्खरै मात्रै सञ्चार मन्त्रीको घरमा आगलागी भइसकेको छ, आगजानी गरिसकेको छ भन्ने समाचार हामीले प्राप्त गरिसकेको छौँ भने यतिखेर हामी सिटी स्क्वायर अगाडिपट्टि छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ यहाँनिर जनताहरूको एउटा आक्रोश, जुन तरिकाले राज्यले दोहन गरिरहेको छ, जुन तरिकाले राज्यले अत्याचार गरिरहेको छ, त्यो अत्याचारको विरुद्धमा यतिखेर यो समाज निस्केको छ, यो युवा आक्रोशित भएको छ, नेपाली जनता आक्रोशित भएका छन्। यतिखेर यसो झल्को आउँछ 2062-63 को जनआन्दोलनको पनि झल्को मेटाउने किसिमको यो भइरहेको छ। यहाँ बुथमा आगो लागिरहेको छ, देख्न सक्नुहुन्छ, उहाँले भत्काइराख्नु भएको छ।
जेनजीको नाममा युज गरे हो क्या। हेलो नमस्ते, यहाँबाट होइन, यहीँबाट है। हेलो नमस्ते, म रियम राई, म यहाँ सामा खुसीमा बस्दै आइरहेको। यो चाहिँ यहाँ चाहिँ सबै पार्टीको हात छ, अब यो एउटा पार्टीको मात्रै हात छैन। यहाँ जेन जी को नाममा यहाँ दुरुपयोग भइरहेछ। जेनजीलाई युज गरेर, जेनजीलाई अगाडि युज गरेर पार्टीको मान्छेहरूले युज गरेको हो यो।
भनेको पार्टीको मान्छेहरू पनि संलग्न भएर तपाईँहरूको आन्दोलनलाई चाहिँ भड्काउने
पार्टीको मान्छेहरू संलग्न छ यहाँ। तपाईँको अब राजाकै कतिवटा पार्टी छ होइन, राजाको पार्टी छ, एमालेको छ, काङ्ग्रेसको छ, माओवादीको छ, सबैलाई पार्टी चाहिएको छ क्या। जेनजीलाई चाहिँ यो उनीहरूले युज गरेका हो,
भनेको जेनजी स्वतन्त्र हो। जेनजी माथि पार्टीका कुनै व्यक्ति छिरेर जेनजी को आन्दोलन बिथोल्यो, त्यस बिथोले बापत चाहिँ तपाईँ हाम्रा दाजुभाइ यतिखेर 21-22 जनाले ज्यान गुमाएको छ भने 287 जना घाइते हुनुहुन्छ, जसमा चाहिँ 98 जनाको चाहिँ यतिखेर होइन, 98 जनाको चाहिँ स्वास्थ्य अवस्था अलिकति नाजुकै छ।
ज्यान गुमाएको छ। म हिजो बानेश्वरमा गइरहेको घाइते छ, हो नाजुकै छ। यो चाहिँ अब जेनजीहरू भनेको चाहिँ कस्तो भने, अब म जेनजीहरूलाई चाहिँ म केही भन्न चाहिनँ, अब यहाँ वाद विवादमा आउनु छैन होइन। तर जेनजीहरू भनेको चाहिँ अब तपाईँको 12-13 वर्षदेखि 28 वर्षसम्मको उनीहरू भनेको अब तातो रगत हुन्छ, जे पनि गर्नु तयार हुन्छ। पार्टीहरूले युज गरेको।
जेनजीले चाहिँ तपाईँको देशमा परिवर्तन ल्याउँछ भन्ने पक्का छ।
जेनजीले परिवर्तन भन्दाले पनि अब पछि अब जेनजीहरू भनेको चाहिँ अब हामी चाहिँ युज मात्रै हुने हो। जेनजीहरूले भनेको तपाईँको ज्यान गुमाउने मात्रै हो क्या। जेनजीहरूले ज्यान गुमाउने मात्रै हो। जेनजीहरूलाई युज गरेको छ, धेरैवटा पार्टीले युज गरेको छ। राजाको कतिवटा पार्टी छ भन्नु तपाईँ नै हो कि न भन्नु त? रवि लामिछानेको पार्टी छ, रवि लामिछाने छ, एमालेको छ, काङ्ग्रेसको छ, सबैजना यहाँ पार्टी नै पार्टी छ क्या। जेनजीलाई त युज मात्रै गरेको, पार्टीको मान्छेहरू कहिले आएर यसरी लडाइँ गरेको छैन नि होइन, यो सबै युज गरे हो।
यतिखेर दर्शकबिन देख्न सक्नुहुन्छ।
म त उता पुगेर आएको छैन केही उता।
हिजो जेनजी पुस्ताहरूले जुन आन्दोलन गर्नुभयो, जुन एकै दिनमा यो हिंसक सरकारले 19 जना जुन कलिला भाइ बहिनीहरूलाई को मृत्यु गर्यो, आज त्यसै विरुद्धको हामी जनताहरू अब सडकमा निस्किन लागेका छन्। जेनजी जेट
काठमाडौँ
अहिलेको यो आन्दोलनलाई यो देशमा राम्रो होस्, यो देश परिवर्तन होस्, भ्रष्टाचार मुक्त होस् भनेर हरेक युवाहरूले, हरेक पार्टीका स्वच्छ छवि भएका मान्छेहरूले यो आन्दोलन सफल गरेका छन्।
हस्पिटलमा पुग्नु भएको थियो, उहाँमाथि एउटा दमन भएर प्रहरी प्रशासनले
होइन, अहिलेको यो जेनजीको आन्दोलनमा कुनै पनि नेताहरू अगाडि प्रष्ट देखिनु हुँदैन। यो विशुद्ध जेनजीहरूको आन्दोलन हो। उहाँ डक्टर, उहाँ एउटा स्वास्थ्यकर्मीको हैसियतले उहाँले बिरामीको त्यो उसको उहाँले उपचार गर्न पाउनुहुन्छ।
तर उहाँलाई उपचार गर्न रोकियो भन्ने कुरा छ।
हजुर,
उहाँलाई उपचार गर्न रोकियो हस्पिटलभित्रै, तर प्रहरी प्रशासनले बन्दुक पड्कायो, अश्रु ग्यास हान्यो।
होइन, हिजोको सिभिल हस्पिटलमा त राज्यले एउटा आतङ्क मचाएको छ, त्यो अत्याचार हो, त्यो हरेक मिडियाले यो बारेमा लेखिसक्नु भएको छ। हस्।
ल धन्यवाद।
गर्न खोज्यो भने चाहिँ त्यो के भन्छ महाराजगञ्जको चोकको यता बसेको चौकी चौकी उडाइदिन्छ, त्यति छन् मान्छे।
दर्शकबिन देख्न सक्नुहुन्छ यतिखेर चाहिँ हामी सामाखुसी यो वसुन्धरा चौकी सँगसँगै छौँ भने यतिखेर अगाडि एकदमै बाक्लो भिड गइरहेको छ भने उहाँहरूलाई समर्थन गर्नको लागि पछाडि समर्थकहरू पनि गइराख्नु भएको अवस्था देख्न सक्नुहुन्छ दर्शकबिन।
पानी त आमामा गाडीका गाडी पानी बोतल फाल्दै खान खा भनेर। ए राम, के चाहिँ अरे भाइ त्यो पानी फालेको खिचौँ न।
एम्बुलेन्समाथि प्रहार भइरहेको छ। दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ आक्रोशित, एकदमै आक्रोशित अवस्थामा आक्रोशमा आइसक्नु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै आक्रोशित अवस्थामा हुनुहुन्छ उहाँहरू भने यहाँ बिरामी लिएर आइराख्नु भएको छ, बिरामी लिएर आउनु भएको छ, बिरामी लिएर आउनु भएको यो एम्बुलेन्समाथि उहाँहरूलाई देख्न सक्नुहुन्छ, भित्र रुवावासी भइरहेको देख्न सक्नुहुन्छ। दर्शकबिन एम्बुलेन्समाथि नै आक्रोशित हुनुहुन्छ। आक्रोशित अवस्थामा देखिएको यो भिड अनियन्त्रित रूपमा एउटा बिरामी बोकेको एम्बुलेन्समाथि झन्डै प्रहार भइसकेको थियो, तर बिरामी बोकेर पनि।
गोली हानेर एकजना विद्यार्थी भाइलाई बानेश्वरको चोकमा मारेको थियो।
हस्, धन्यवाद। ल ल दर्शकबिन, यतिखेर यो गङ्गापुर चोकमा भर्खरै यहाँ टायर आगलागी भएको छ, टायरमाथि चाहिँ आगो बालिएको छ, देख्न सकिन्छ। यहाँ एकदमै आक्रोशित हुनुहुन्छ यहाँको जनताहरू यो सरकारले गरेको विकृति विसङ्गतिको विषयमा। र हिजो भर्खरै 20-21 जना चाहिँ हाम्रा देशका भविष्यका कर्णधार विद्यार्थीहरूलाई चाहिँ सरकार पक्षले जुन तरिकाले दमन गरेर एउटा हत्या गरिएको छ, यसको विरुद्धमा 77 जिल्लाका युवाहरू एकैचोटि आक्रोशित भएर उहाँहरू अगाडि बढिराख्नु भएको छ।
दर्शकवृन्द, अहिले हामी यति बेला चक्रपथ एरियामा छौँ। चक्रपथ एरियामा बिहान काठमाडौँ जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरेको थियो भने यति बेला तपाईँहरूलाई लाग्न सक्छ काठमाडौँ चक्रपथ एरिया कस्तो छ भनेर। त्यही भएर हामी यो भिडियो तपाईँहरूलाई लिएर आइरहेका छौँ। यहाँ एउटा दुईवटा फाटाफुट्ट ट्याक्सी चलेको छ, त्यसै गरी एउटा दुईवटा मोटरसाइकल भने बाटो सम्पूर्ण सुनसान छ। सटरहरू पनि धेरै पसलको सटरहरू बन्द छ। दर्शकवृन्द, बजारमा खासै चाहिँ त्यस्तो चहल पहल केही पनि छैन भने कयौँ ठाउँमा अहिलेको सरकार विरुद्ध चाहिँ चर्को नाराबाजी पनि भइरहेको छ। तपाईँलाई हामी त्यो नाराबाजी पनि देखाउनेछौँ। अहिले हामी यो वसुन्धरा होइन लोक सर, वसुन्धराको चाहिँ चोकमा आइपुगेका छौँ भने वसुन्धरा चोकमा पनि छिटपुट रूपमा एउटा माइक्रो देखिएको छ।
वसुन्धरा।
यो एरिया पनि पूर्ण रूपमा कर्फ्यू लगाएको एरिया भने सडकमा एकजना पनि यो एरियामा सुरक्षाकर्मी भने हामीले देख्न पाइरहेको अवस्था छैन। यहाँनिर एकजना पनि सुरक्षाकर्मी हुनुहुन्न। अहिले हामी वसुन्धरा चोकबाट सामाखुसी चोकतिर जाँदैछौँ। तपाईँलाई बाटो कस्तो छ, सकेसम्म अप्ठ्यारो नपरी अत्यावश्यक कामभन्दा बाहिर घरबाट बाहिर ननिस्कनु होला, जे पनि हुनसक्छ। जनसागर उर्लेको छ। अलिकति भिड देख्दाखेरि कहीँ कहीँ तपाईँलाई यो भिड देखाउँदै गर्दाखेरि 62-63को जनआन्दोलनको पनि झल्को दिन्छ। उतापट्टि सटरहरू देखाइदिनुहोस् त, सटरहरू भित्तातिर तपाईँले देख्न सक्नुहुन्छ, सटरहरू पनि लगभग लगभग सबै बन्दै बन्दै जस्तो छ। यो साइडमा पनि देखाइदिनुहोस् लोक सर, यो साइड पनि पूर्ण रूपमा बन्दै जस्तो छ भने अगाडि हामी सामाखुसी चोकमा पुग्दाखेरि त्यहाँनिर ठुलो सङ्ख्यामा जनसागर उर्लिरहेको थियो। पानीका गाडीहरू फ्याटफुट रूपमा चलिरहेका छन् भने त्यहाँ सित्तैमा गाडीका गाडी पानी बाँडेको दृश्य पनि देखिएको थियो। दर्शकवृन्द, यो हो अहिलेको चक्रपथको जुन चाहिँ नेपाल सरकारले जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाएको एरिया हो। तपाईँलाई हामीले यो दृश्य अहिले वसुन्धराभन्दा थोरै अगाडिबाट देखाइरहेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि तपाईँलाई यस्तै यस्तै भिडियोहरू जेन जी को आन्दोलनले पारेको प्रभाव र देशमा आउने सकारात्मक ऊर्जा, सकारात्मक चाहिँ उत्पादन, सकारात्मक कुराहरूलाई कसरी लिनुहुन्छ भन्ने कुरा छ। जेन जीले गरेको आन्दोलनले अहिले नेपालमा मात्रै होइन विदेशमा पनि व्यापक चर्चा पाएको छ। भारतीय सञ्चार माध्यमहरू पनि धेरै ठुलो उल्लेखनीय सङ्ख्यामा चाहिँ नेपालमा आएको अवस्था छ। संसद भवन बाहिरबाट भारतीय मिडियाले पनि ठुलो चाहिँ रूपमा प्रचारबाजी गरिरहेका छन्। तपाईँलाई देखाउँदैछौँ हामी, उताबाट ठुलो जनसागर आउँदैछ। दर्शकवृन्द, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले उहाँ देख्न सक्नुहुन्छ बाटोमा मान्छे अटेको छैन। दर्शकवृन्द, तपाईँले उहाँ हेर्नुहोस् ल, अगाडि हामी तपाईँलाई त्यही भिडसँग पुर्याउँदैछौँ। यो ग्रिन सिटी हस्पिटलमा पीडितहरूको लागि ब्लड डोनेसनको कार्यक्रम पनि भइरहेको छ। यहाँ गाडीहरू फर्काउने कार्यक्रम भइरहेको छ। धन्न हामीलाई यो गाडीले पड्काउन खोजेको थियो है दर्शकबिन।
यतिखेर फोहोरको गाडी पनि यहाँ चल्न पाएन, फर्केर गइसकेको अवस्था छ। दर्शकबिन देख्न सक्नुहुन्छ युवाहरू एकदमै आक्रोशित अवस्थामा हुनुहुन्छ, देख्न सक्नुहुन्छ एकदमै आक्रोशमा हुनुहुन्छ युवाहरू। जे पनि हुन सक्छ, जतिखेर जे पनि हुन सक्छ दर्शकबिन, देख्न सक्नुहुन्छ है। दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ यो सामाखुसीमा एम्बुलेन्सलाई पनि चेक गरिराखेको अवस्था छ। जुन तरिकाले हिजो एम्बुलेन्समा पसेर केपी ओली भाग्ने प्रयास गरेका थिए, त्यही तरिकाले यो एम्बुलेन्स यतिखेर चेक भइरहेको छ। जनताले त्यत्तिकै छोड्दैन, एम्बुलेन्स चेक गरेर मात्रै छोड्ने गरेका छन्, देख्न सक्नुहुन्छ। जुन तरिकाले हिजो एम्बुलेन्समा चढेर आएका व्यक्तिले जुन तरिकाले गोली प्रहार गरेका थिए, एउटा विद्यार्थीको हत्या गरेका थिए, त्यो किसिमले एम्बुलेन्स पनि यतिखेर चेक गर्दै पठाउँदै गरिरहेका छन्। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ। AY लेख्न त, DAY DD।
दर्शकबिन यति बेला हामी शेषमती पुलमा छौँ, तारकेश्वर नगरपालिकाको शेषमती पुल नजिकै छौँ। यहाँ यति बेला एम्बुलेन्स आइरहेको छ। दर्शकबिन एम्बुलेन्सलाई भने बाटो दिने काम गरिएको छ। यहाँनिर चाहिँ थुप्रो सङ्ख्यामा चाहिँ आन्दोलनकारी हुनुहुन्छ। यहाँ राजीनामा मागिरहेको अवस्था छ। यति बेला राजीनामा मागेको अवस्था छ। यति बेला एम्बुलेन्स गइसकेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको अवस्था छ। यहाँनिर यातायात पनि अवरुद्ध बनाइएको छ भने युवाहरू अहिले पछिल्लो समयमा अत्याधिक आक्रोशित मुद्रामा देखिएका छन्।
हजुर हजुर,
त्यसरी बच्चाहरूलाई मारियो, त्यसको कारण
बच्चाहरूलाई मार्यो, रिस उठ्या हजुरलाई, तपाईँलाई पनि मारिदियो भने?
मार्यो भने केपीलाई निकाल्ने, मार्यो भने केपीलाई
हजुर, केपी ओलीले के गर्ने?
निकाल्ने।
निकाल्ने, सरकारबाट निकाल्ने, नमार्ने।
मार्ने
मार्ने। त्यतिसम्मको रिस उठेका छन्।
छ।
देख्न सक्नुहुन्छ कतिसम्मको रिस राग छ युवामा।
त्यहाँ के उसको नै खिच्ने हो र? रक्तदानको एउटा हानिदिउँ न त होइन, खुसी हुन्छन्। के हो?
हुन्छ दाइ। दर्शकबिन यतिखेर देख्नुहुन्छ यो तारकेश्वर मा रहेको यो शेषमती पुलको वारिपारी चाहिँ टायर बालेर आन्दोलन गरिराख्नु भएको अवस्था छ। यहाँ विभिन्न किसिमका नारा जुलुसहरू लागिरहेका छन्, तपाईँहरूले सुनिराख्नु भएको छ। दुवैपट्टि टायर बालेर चाहिँ उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ। जसरी हिजो शान्तिपूर्ण आन्दोलनमा चाहिँ विभिन्न राजनीतिक दलका पार्टीका मान्छेहरू चाहिँ युवा सङ्गठनहरूदेखि लिएर सम्पूर्ण टिमहरू चाहिँ त्यहाँ आबद्ध भएर जब त्यो आन्दोलन बिथोल्ने क्रममा चाहिँ 21-22 जना हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूले यो देशको लागि आफ्नो ज्यान चाहिँ उहाँहरूले फालिसक्नु भएको छ। उहाँहरू अकालमै उहाँहरूको मृत्यु भएको अवस्था छ। राज्य पक्षको यो दमनप्रति विभिन्न ठाउँमा देशका 77 जिल्लाबाट युवा सङ्गठनहरू, युवाहरू चाहिँ यसरी जागरुक भइराख्नु भएको अवस्था छ भने आज यो शेषमतीमा पनि दुवैपट्टि टायर बालेर गाडी बन्द गराएर उहाँहरूले आन्दोलन गरिराख्नु भएको अवस्था छ। सायद हिजोकै जस्तो घटना नघटोस् भन्न चाहन्छौँ हामी पनि। दर्शकवृन्द देख्न सक्नुहुन्छ यो घटना भनेको, यो आन्दोलन भनेको शेषमतीबाट चाहिँ उत्रिएको आन्दोलन हो। सरकारले गरेको दमन सहन नसकिसके पछाडि आम नेपाली जनता, यहाँ जिनजेठ मात्रै होइन, आम नेपाली जनताहरू चाहिँ सडक सडकमा उत्रिसक्नु भएको छ, घरबाट निस्किसक्नु भएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, हामी शेषमतीबाट चाहिँ यो भिडियो रिपोर्ट गरिरहेका छौँ। धन्यवाद।